नेपालमा धेरै पैसा कमाउने मान्छेहरू पनि छन्, ती काला धनहरूलाई चाहिँ व्हाइट मनी बनाउन, सेतो धन बनाउन दुबईमा चाहिँ आइसकेर धेरै लगानीकर्ताहरू हो।
अब त्यो तपाईँले भन्न सक्नुहुन्छ, कालोलाई सेतो बनाउन, त्यो कालोलाई सेतो बनाउने नेपालमै व्यवस्था गरिदिएको
यहाँ आइ सेतो भयो क्या, व्हाइट मनी बनाउन सजिलो हुन्छ अरे ब्ल्याक मनीलाई दुबईमा आएपछि।
होइन। कालो भनेको के हो भन्ने कुरा पनि आउँछ नि होइन। दुईटा काला पैसा हुन्छन् हेर्नुहोस्, एउटा कालो पैसा आपराधिक गतिविधिबाट गरेको हुन्छ, अर्को कालो पैसा काम गर्दै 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 जाँदाखेरि कमाएको पैसामा ठाउँमा कुनै तिर्नुपर्ने ठाउँमा ट्याक्सहरू प्रोपर तरिकाले हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि कालो र सेतोको परिभाषामा हामी यत्तिकै ब्ल्याङ्केट जाने हो भने तपाईँको गाउँतिरको व्यापारीले किराना पसल गरेर कमाएको पैसालाई पनि उसले प्रोपर तरिकाको ट्याक्सहरू तिरेको हुँदैन, त्यसलाई पनि कालोकै परिभाषामा लानु पर्यो होइन। र भनेपछि केही चिजहरू हामीले सहज गरिदिनुपर्छ, सो that कि सरकारले हामीसँग उठाएको करबाट हामी मात्रै खर्च गर्छ, कुनै भ्रष्टाचार गर्दैन भन्ने खालको चिजहरू गरिदिनु पर्यो। र केही ठाउँमा चाहिँ सरकारले चाहिँ अलिकति सुविधा दिनु पर्यो। भनेपछि अब यहाँ आएर सेतो बनाउने हो भने नेपालमै सेतो बनाउन दिनुहोस् न त, देशको पैसा देशमै रहन्छ। त्यो केही न केही खालको पोलिसी ल्याइदिनुहोस्। दुबईले यत्तिकै चमत्कार गरे होइन के, यहाँ पैसाको फ्री मोबिलिटी भएर यसले चाहिँ इन्भेस्टमेन्ट्सलाई इन्करेज गरेर ल आउनुहोस्।